नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम ओजेलका खबरमा। म कार्यक्रम सञ्चालक प्रेम सुनारको तर्फबाट। अनियमितता, भ्रष्टाचार, समाजको विकृति, विसङ्गति, ओजेलमा परेका घटना र व्यक्ति अनि हाम्रो मौलिक संस्कृति प्रधान विषय रहेको कार्यक्रम ओजेलका खबरको आज हामी 405 श्रृङ्खलामा छौँ। त आज हामी प्रस्तुत गर्दैछौँ बेहुली बन्नकै दिन एक किशोरी मृत फेला अनि बेहुला बन्न हिँडेका युवा पनि मृत फेला परेको सनसनीपूर्ण घटनाको नालीबेली पस्किने छौँ। यस्तै साथमा कोरोना संक्रमित गुल्मीको धुरकोट गाउँपालिका अध्यक्ष भूपाल पोखरेलसँग कुराकानी पनि गर्नेछौँ। त अबको 0.75 घण्टा हामीसँगै रहनुहोला। आज देशकै दुई ठूला घटना उठान गर्नुपर्ने भएकोले यस श्रृङ्खलामा जे देखियो त्यही भनियो स्तम्भ पस्किन सकिएन। यसर्थ आज हामी कोरोना संक्रमित र नाम विवरण सार्वजनिक गर्ने देशकै पहिलो जनप्रतिनिधि गुल्मीको धुरकोट गाउँपालिका अध्यक्ष भूपाल पोखरेलसँग कुराकानी गर्दैछौँ। उहाँले भिडियो र तस्बिर समेत सार्वजनिक गर्न सञ्चारकर्मीलाई अनुमति दिनुभएकोले सोमबार कोरोना विशेष जिल्ला विपद व्यवस्थापन समितिले सदरमुकाम तमघासमा राखेको बैठकमा सहभागी हुनुभएको थियो। त्यस्तै अरू को को थिए त त्यस बैठकमा झलक पस्किँदै उनै कोरोना संक्रमित धुरकोट गाउँपालिका अध्यक्ष भूपाल पोखरेलसँग भिडियो र उहाँसँग टेलिफोनमा गरिएको कुराकानी जोड्न चाहन्छौँ।
यहाँले दिनभरि छलफल गर्नुभएको छ। यो यही छलफलका लागि नै हो यो आयोजना गरेको पनि। हाम्रो छलफलबाट एउटा कुरा सुरुमा मैले अघि पनि भने, भारतबाट आउने मान्छेहरू जो क्वारेन्टाइनमा हुनुहुन्छ, मूलत अरू पनि क्वारेन्टाइनमा हुनुहुन्छ। क्वारेन्टाइनमा भएका लागि खाने व्यवस्था गाउँपालिकाले स्थानीय तहले गर्ने, गाउँ नगरले गर्ने, अरू कपडाको व्यवस्था सम्बन्धित घरबाट गर्न अनुरोध गर्ने, त्यो मान्न तयार भएका मान्छेलाई मात्रै यता आउनका लागि अनुमति दिने।
धुरकोटवासी भारतमा कतिको सङ्ख्यामा भएको वडागत डाटा लिनुभएको छ हजुरले?
हामीले अहिले तथ्याङ्क सङ्कलन गरेर 3412 जना चाहिँ भारतमा रहनुभएको छ। त्यो 60 देखि 70% आउने देखिन्छ। त्यसो गर्दा 2200-2300 जना आउने सम्भावना चाहिँ छ। अहिले 109 जना आइसक्नु भएको छ, केही बाटोमा हुनुहुन्छ। यस्तो छ अहिलेको अवस्था।
के गर्दै हुनुहुन्छ?
उहाँहरूलाई क्वारेन्टाइनमा राखेर 14 दिनसम्म क्वारेन्टाइनमा राख्ने, त्यसपछि आरडिटी चेक गरेर चाहिँ होम क्वारेन्टाइनमा पठाउने हाम्रो चाहिँ योजना रहेको छ।
सँगै राहतको कार्यक्रम अगाडि सार्नु भएको थियो, अहिलेसम्म कतिजनाले रोजगार पाए तपाईँको गाउँपालिकामा सबै?
अहिले हाम्रोमा करिब 300 भन्दा बढी नियमित रूपमा गाउँपालिका स्तरका आयोजनाहरूमा, प्रदेश स्तरका आयोजनाहरूमा मजदुरहरूले काम पाएर प्रत्यक्ष चाहिँ काम गरिराख्नु भएको छ। हामीले गाउँपालिकाको राहत स्वरूपमा चाहिँ वडा नम्बर 7 मा 180 जना, वडा नम्बर 4 मा 125 जना र वडा नम्बर 6 मा 110 जनाले काम गरिसक्नुभयो। अहिले छिमेकी गाउँपालिका मदानेमा चाहिँ सङ्क्रमण देखिएका कारणले गर्दा केही समयलाई चाहिँ त्यो स्थगित गरिएको छ। तर यो चाहिँ घरमा चाहिँ खाद्यान्न अभाव भयो भने हामीले रोजगारी दिने कुरालाई अवस्था हेरिकन चाहिँ अगाडि बढाउँछौँ।
हेलो, नमस्कार।
नमस्कार।
यहाँले कोरोना संक्रमित पोजिटिभ आएको रिपोर्ट आएपछि पनि यहाँ चाहिँ सार्वजनिक हुन्छु, म देखिएरै लड्छु भन्नु भएको छ, तपाईँ सार्वजनिक हुन चाहनुहुन्छ होइन त?
हजुर सर, म एउटा व्यक्ति मात्रै नभएर संस्था खास गरेर जनताको प्रतिनिधि भएको कारणले गर्दा आफ्नो प्रतिनिधिलाई के छ, कसो छ, के गरिरहेको छ भनेर जनताले चासो धेरैले राख्ने भएका कारणले गर्दा म चाहिँ सार्वजनिक नभइकन बस्न पनि म सक्दिनँ र धुरकोटवासी आम जनतालाई चाहिँ धेरै चिन्ताको विषय बनाइराख्न पनि मैले नसक्ने भएको कारणले गर्दा मैले चाहिँ आफ्नो अवस्था सबैलाई जानकारी गराउनु मेरो जिम्मेवारी हो, दायित्व हो र त्यो जिम्मेवारी मैले यो सङ्कटको बेला पनि पुरा गर्नुपर्छ भन्ने उद्देश्यका साथ सङ्घीय सरकारले चाहिँ नाम सार्वजनिक नगर्ने, ठेगाना र उमेर सार्वजनिक गर्ने गरेको छ। त्यसले यहाँ चाहिँ केही भ्रम पनि सिर्जना हुने भएको कारणले गर्दा मैले त्यसरी चाहिँ सार्वजनिक गरेको छु।
यहाँलाई के लाग्छ, तपाईँ दैनिक जसो जनताको घरमा पुग्नुहुन्थ्यो, टोल टोलमा जानुहुन्थ्यो, कहाँबाट अलिक सरेको आशंका कहाँबाट छ तपाईँलाई?
अब यो म आफै पनि अचम्मित बनेको छु, म कसरी सङ्क्रमित भएँ भन्ने सन्दर्भमा। किन भन्दा जस्तै तथ्याङ्कहरूले के भन्छ भने एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्नका लागि उसँग टच हुनुपर्ने अथवा उसले प्रयोग गरेका सामग्रीहरू प्रयोग गरेको हुनुपर्ने। मैले यो करिब 2 महिनाको लकडाउनको अवधिमा आफ्नो कोठामा, आफ्नो किचनमा बाहेक बाहिर मैले खाना खाएको छैन, खाजा खाएको छैन। त्यसै गरिकन म ग्रामीण क्षेत्रमा गएर कसैको घरभित्र पनि बसेको छैन, सामाजिक दूरी कायम गरेर काम गरिरहेको छु। तर आज PCR check गरेर आउँदा म स्वयं चाहिँ सङ्क्रमित भएको, पोजिटिभ भएको भनेर आउँदा म अचम्मित परेको छु। तर पनि मलाई के विश्वास छ भने अब यो यसका लक्षणहरू नदेखिकन नेपालमा धेरै सङ्क्रमित चाहिँ का लक्षणहरू नदेखिएका कारणले गर्दा अब कसैको लक्षण नदेखिएको ठाउँबाट पनि मलाई सरेको हुन सक्छ। म चाहिँ चैत्रको 21 गते मात्रै मदाने गाउँपालिकामा गएको, त्यसपछि तमघास बाहेक गाउँपालिकाभन्दा बाहिर म कहीँ पनि गएको छैन र सामाजिक दूरी कायम नराखिकन म कहीँ पनि बसेको छैन। अब यो अनुसन्धानकै विषय भएको कारणले गर्दा ठ्याक्कै यहाँबाट आयो भन्ने चाहिँ स्थिति रहेन।
अरूलाई पनि सम्झाउँदै हुनुहुन्थ्यो। त्यहाँ तपाईँको एकजना जनप्रतिनिधिलाई पनि आरडिटी चेक गर्दाखेरि पोजिटिभ निक्लिएको छ अरे नि हो?
हामीले छिमेकी गाउँपालिकामा सङ्क्रमण देखिसके पछाडि, पुष्टि भइसके पछाडि र एकजनाको मृत्यु पनि भएको खबर हामीले प्राप्त गरिसके पछाडि हाम्रो नजिकै आवत जावत अरू नातापाता ठुलो चाहिँ सडक सञ्जाल जोडिएको भएको कारणले गर्दा हामीले पनि केही टेस्ट गरौँ भनेर टेस्ट गरेका थियौँ 10 गते।
हजुर।
10 गते एकजना जनप्रतिनिधिको पोजिटिभ देखियो र पोजिटिभ देखिसके पछाडि म अध्यक्ष पनि धेरै चाहिँ हामी सँगसँगै हुने भएको कारणले गर्दा दुवैजनाको चाहिँ स्वाब कलेक्सन गरेर हामीले पठायौँ र अहिले उहाँको वेटिङमा राखेको छ भने मेरो चाहिँ पोजिटिभ भनेर चाहिँ आइसकेको छ र म त्यही आधारमा उच्च सतर्कताका साथ आफ्नै रुममा बसिरहेको छु। मलाई त्यस्तो लक्षण केही पनि देखिएको छैन र म पुरानै अवस्था, म पहिला यो सङ्क्रमित हुनुभन्दा अगाडि जस्तो अवस्थामा थिएँ अहिले पनि म त्यस्तै अवस्थामा छु।
अनि अर्को एकजना पनि धुरकोटमा पोजिटिभ देखा पर्यो भने कुन वडाको हो?
यो वडा नम्बर 4 जैसीथोकको हो र उनी इन्डियाबाट, खास गरेर उनी दीर्घ रोगी हुन्, इन्डियाबाट 10 दिन अगाडि आएका र पाइन्जान माविको क्वारेन्टाइनमा हामीले राखेका छौँ।
हजुर।
अर्को यसमा अचम्मको कुरा के छ भने श्रीमान श्रीमती उपचारको क्रममा दिल्लीमा बसेको र उहाँबाट सँगसँगै आएको र यहाँ आएर पनि सँगसँगै बसेको, तर श्रीमानमा कोरोना सङ्क्रमित देखियो, श्रीमतीमा चाहिँ सङ्क्रमण देखिएन। त्यसले गर्दाखेरि यो सामाजिक दूरी कायम गर्दा पनि कोही सङ्क्रमित देखिने, कोही फेरि सँगसँगै रहँदा पनि एउटा सङ्क्रमित देखिने अर्को सङ्क्रमित नदेखिने भएको कारणले गर्दा यो चाहिँ नेपालमा यो भाइरस नयाँ रूपमा देखिएको छ। अब यो विज्ञहरूले अनुसन्धान गर्ने कुरा पनि हो। उहाँ चाहिँ अब यहाँ हुनुहुन्छ र अब आइसोलेसन तमघासमा लैजानको लागि जिल्लामा जनस्वास्थ्य प्रमुख जिल्ला अधिकारी लगायतसँग मैले चाहिँ समन्वय गरिरहेको छु।
अनि आम धुरकोटवासी र विशेष गरी गुल्मी जिल्लाका सबै जनप्रतिनिधिहरूलाई के भन्न चाहनुहुन्छ?
मैले के अनुरोध गर्न चाहन्छु भने सबै जनसमुदायलाई यो भाइरस कुनै लक्षण बिना पनि देखिने भएको कारणले गर्दा तपाईँहरू सचेत रहनुहोस् र मुख्य गरेर घरमा जसको दीर्घ रोगी हुनुहुन्छ र ज्येष्ठ नागरिकहरू हुनुहुन्छ उहाँहरूमा बाहिर हिँड्ने, खास गरेर कामको सिलसिलामा, अरू व्यवसायको सिलसिलामा, जागिरको सिलसिलामा जो बाहिर निस्किनुहुन्छ उहाँहरू घरमा गइसके पछाडि पहिलो कुरा त सामाजिक दूरी त्यहाँ कायम गर्नुहोस्, उहाँहरूसँग नजिक नहुनुहोस् भनेर मैले अनुरोध गर्न चाहन्छु। त्यसै गरिकन जनप्रतिनिधि साथीहरूले हामीले काम नगरी सुखै छैन। म आफू सङ्क्रमित भएको छु, बिहानैदेखि जैसीथोकको सङ्क्रमितलाई कहाँ लगेर व्यवस्थापन गर्ने, भोलि चाहिँ PCR गर्दा आउने सङ्क्रमितहरूलाई कहाँ व्यवस्थापन गर्ने र अरू अहिले भर्खरै भारतबाट करिब 200 जति आएर क्वारेन्टाइनमा बस्नुभएको छ, उहाँहरूको बसाइ व्यवस्थापनदेखि लिएर PCR र RDT check गर्ने कुरालाई कसरी व्यवस्थापन गर्ने भन्ने सन्दर्भमा म लागिरहेको छु। हामी जनप्रतिनिधिलाई त त्यो सुख छैन, तर पनि सामाजिक दूरी कायम राखेर सचेततापूर्वक उच्च सतर्कताका साथ आफ्ना गतिविधि काम कारबाहीहरू गर्नुहोस्।
त्यही त,
र मलाई लाग्छ जो हामी सार्वजनिक रूपमा एक्सपोज भएर विभिन्न काम गतिविधिहरूमा लाग्छौँ, सबै छुट्टै बसौँ भन्न मैले परिवारबाट छुट्टै बसौँ, क्वारेन्टाइन घरमै तयार गरौँ, आइसोलेसन पनि घरमै तयार गरौँ। हामी सङ्क्रमित हुँदा पनि घरमा बसियो भने राम्रो खानपान, राम्रो सरसफाइ, स्याहार सम्भार पाइयो भने यसलाई छिटै निको हुन सक्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दा गुल्मी जिल्लाका अन्य जो सङ्क्रमण नदेखिएका पालिकाहरूले पनि उच्च सतर्कता अपनाउँ। तर आइतिएर अहिले भर्खरै सबै बिग्रिहाल्यो, सबै खतम भइसक्यो, अब डामाडोल भयो भन्न आत्तिनुपर्ने अवस्था छैन। सामाजिक दूरी कायम गरेर खास गरेर मजदुरहरूलाई काम गराउने कुरा र कृषि कार्य गर्ने कुरालाई चाहिँ यसलाई नरोक्नका लागि मैले त्यहाँ अनुरोध गर्न चाहन्छु। र म यो कोरोना भाइरस विरुद्धको लडाइँमा म प्रत्यक्ष चाहिँ आफै सङ्क्रमित भएर लडिरहेको छु। अहिले मैले यसलाई एउटा कोरोना भाइरससित लड्ने मेरो अगाडि ठुलो चुनौती छ, मैले केही हप्ता यसका विरुद्ध लडिरहनुपर्छ भने अर्को मैले यसलाई अवसरको रूपमा पनि लिएको छु। मैले यो बिचमा केही हप्ता एकान्तवासमा बस्नेछु। बस्दा मेरो अध्ययन, मैले खोज र धुरकोटको विकास, खास गरेर हामीले अगाडि सारेका कार्यक्रम योजनाहरूलाई सङ्क्रमणकालीन अवस्थामा विपदको बेला पनि कसरी अगाडि बढाउन सकिन्छ, सम्पूर्ण जनताहरूलाई कसरी सुरक्षित राख्न सकिन्छ, वैदेशिक रोजगारमा गएर फर्केर आएका दाजुभाइहरूलाई कसरी सुरक्षित राख्न सकिन्छ, उहाँहरूलाई कसरी रोजगारी दिन सकिन्छ र यो दिगो रूप यो विपत्ति अहिले भर्खरै अन्त्य हुने स्थिति छैन, केही वर्ष लम्बिने जस्तो देखिएको छ। त्यसले गर्दाखेरि चाहिँ अझै यसको सामना कसरी गर्ने होला भनेर चाहिँ मैले सोच्ने चाहिँ म एकान्तवास बसेर चाहिँ योजना बनाउने अवसरको रूपमा पनि मैले लिएको छु। र दुईटै कुरा चुनौती पनि छ, अवसर पनि प्राप्त भएको छ र यी दुईटै कुरालाई चाहिँ मैले एकसाथ अगाडि बढाउने मेरो योजना रहेको छ।
लकडाउन पछि पनि तपाईँ दिनौँ जसो जनताको घरमा उनीहरूको उद्धारका लागि, गरिब मजदुरहरूलाई राहत वितरणका लागि उल्लेखनीय भूमिका खेल्नुभयो। जिल्लामा सबैभन्दा धेरै भारतमा अलपत्र परेका नेपाली अहिलेसम्म त 200 जना ल्याइसक्नुभयो, अरू धेरै ल्याउँदै हुनुहुन्छ। त्यो गर्नुभयो, जनउत्तरदायी भूमिकाप्रति हामी सल्युट मार्न चाहन्छौँ। तपाईँ कोरोनाको विरुद्धको लडाइँमा विजयी हुनुहुनेछ, हामी विश्वास गर्छौँ र सफल हुनुहोला भन्दै अहिले छुट्टिन चाहन्छौँ। धन्यवाद।
हस्, धन्यवाद।
अब गीत सङ्गीत र खोज खबरको सङ्गालो जीवनको गोरेटोमा देशकै दुई ठुला घटनाको विशेष रिपोर्ट पस्किँदैछौँ।
अर्कोमा प्यार छ तर त्यो प्यारको स्याहार छैन। व्यक्ति स्वयंले स्याहार गरे पनि परिवार र समाजको संरक्षण छैन, बरु एकपछि अर्को हुँदै बहिष्कार छ। समाजका तिनै प्यार अर्थात् माया प्रेमका दुश्मनहरूले कैयौंको गला निमटिरहेका छन्। दुनियाँ कहाँदेखि कहाँ पुगिसक्यो, तर हाम्रो समाजका कतिपय पुरातनवादी, जातिवादी र सामन्ती पात्रहरू अहिले पनि सयौं वर्ष अघिको कुरा अहिलेको नयाँ पिँढीलाई लाद्न खोज्छन्। त्यसका बावजुद पनि उनीहरूलाई ठाडो चुनौती दिँदै अहिलेका पिँढीले कुनै जाति, धर्म, धन दौलतसँग होइन, एकदेखि अर्को मनसँग माया प्रेम गरिरहेका छन् र सफल दाम्पत्य जीवन पनि बिताएका थुप्रै उदाहरणहरू हाम्रा सामु छर्लङ्ग छन्। त्यही उदाहरणका पात्र थिए कर्णाली प्रदेशका एक जोडी। आफू ठोकुरीकी छोरी थिइन् ती युवती, जसले खुलेरै विश्वकर्माका छोरासँग गहिरो प्रेम सम्बन्ध राख्दै आएकी थिइन्। परिवारजनका अनुसार गत पुस महिनामा रुकुममा आयोजना गरिएको महोत्सवले जुराएको थियो त्यो जोडीको पहिलो भेट। त्यस अघिसम्म उनीहरूको सम्बन्ध के थियो भन्ने बारे परिवारजनलाई थाहा छैन। भर्खर 16 पुगेर 17मा लागेकी थिइन् पश्चिम रुकुम जिल्ला चौरजारी नगरपालिका वडा नम्बर 8 की 17 वर्षीय चञ्चला मल्ल नाम परिवर्तन, जसले जाजरकोट जिल्ला भेरी नगरपालिका वडा नम्बर 4 राना गाउँका 20 वर्षीय नवराज विश्वकर्मासँग गहिरो प्रेम सम्बन्ध राखेकी थिइन्। उनी यसै वर्ष एसईई परीक्षा दिने तयारीमा थिइन्। प्रेमी नवराजले कक्षा 12 उत्तीर्ण गरेर प्रहरी सेवातर्फ प्रवेश गर्ने तयारी गर्दै थिए। नवराजकी दिदी सरिता विकका अनुसार ती युवती परिवारजनलाई समेत आफूहरूको प्रेम सम्बन्धको इजहार खोल्ने गरी त्यस रुकुम महोत्सवमा आएको बेला नवराजको घरमा बस्न आएकी थिइन्। चैत्र महिनामा उनका भाइ पनि एक हप्ता बसेर गएका थिए। त्यस क्रममा उनी ठकुरीकी छोरी हामी विश्वकर्मा दलित, तिम्रो बाबु आमाले स्वीकार गर्न सक्दैनन् भनेर आफूले खुब सम्झाएका हौं। दिदी सरिताले भन्नुभयो, केही हुन्न, हाम्रो बुवा पनि माओवादी हो, जातपातको कुरा गर्नुहुन्न, अहिले भर्खरै हामीले विवाह गर्दैनौ, 8 वर्षपछि गर्ने हो भन्दै थिइन्। जिज्ञासु उमेर उता उनको मनको मजेरीमा सलबलाइरहने प्रेमी पनि आकर्षक युवा, गाउँमा कहलाएका खेलाडी, घरका एकमात्र छोरा, उता ती युवती पनि घरकी एकमात्र छोरी। पिरतीको डोरी त जोड्ने, तर बाबुआमाले भोलि स्वीकार गर्लान् कि नगर्लान् त्यसको मतलब कसले पो गरेको हुन्छ र उनीहरूले पनि गरेनन्। पुस महिनामा त्यही रुकुम महोत्सवमा आएको बेला प्रेमी नवराजकै घरमा आएर परिवारजनलाई नै आफूहरूको प्रेम सम्बन्धको खुलासा गरेपछि दुवैजना ढुक्क भएर जिज्ञासाको आकाशमा बाइपङ्खे घोडाको रफ्तारमा उनीहरू उड्न थाल्छन्। उनीहरूको माया प्रेमले गति लिँदै जान्छ। फागुन महिनामा पनि आफू नवराजकै घरमा भेट्न गएको ती युवती बताउँछिन्। यही क्रममा छोरीले दलितको छोरासँग प्रेम सम्बन्ध राख्दै आएकी छ। क्रमशः उनीहरूको माया प्रेमले तीव्र गति लिँदै थियो। गत फागुन महिनामा आफू पनि नवराजकै घरमा भेट्न गएको ती युवतीले बताएकी छन्। यही क्रममा छोरी दलितको छोरासँग प्रेम सम्बन्ध राख्दै आएको छ भन्ने कुरा मल्ल परिवारले थाहा पाउँछन्। त्यसपछि भने उनीहरूको प्रेम सम्बन्धले नयाँ मोड लिन थाल्छ। उनका प्रेमी नवराजकी आमाले भने केही दिन अघि फोन कुराकानी भएको बेला ती युवतीले आफ्नो पेटमा बच्चा रहेको बताएको कुरा सुनाउनु भएको छ। उहाँको कुरा पस्किनु अघि सर्वप्रथम हामी प्रदेश 5 र आसपासका जिल्लामा गत शनिबार एकै दिन दलित समुदायका दुई बेग्ला बेग्लै र डरलाग्दा घटना पस्किन चाहन्छौँ। यी दुई प्रदेशमा यहाँका दलित समुदायका एक युवा र एक किशोरीले चरम जातीय विभेदको ज्यादती खेप्दै अकालमा ज्यान गुमाउनु परेको छ। प्रदेश 5 को रूपन्देही र कर्णाली प्रदेशको रुकुम पश्चिममा दलित समुदायका एक युवा र एक किशोरीले अन्तर्जातीय प्रेम सम्बन्धका कारण जातीय विभेदको ज्यादतीको शिकार हुनु परेको हो। रूपन्देहीको देवदह नगरपालिका वडा नम्बर 11 गुम्बीकी 15 वर्षीय दलित समुदायकी किशोरी अङ्गिरा पासीले बेहुली बनेकै दिन जातीय विभेदको ज्यादतीकै कारण झुन्डिएको अवस्थामा मृत भेटिइन् भने उता कर्णाली प्रदेशको जाजरकोटका 20 वर्षीय नवराज विकले पनि जातीय विभेद र अन्तर्जातीय प्रेम सम्बन्धकै कारण भेरी नदीमा मृत फेला पर्नु परेको हो। देवदहकी अंगिरा पासीले स्थानीय 22 वर्षीय वीरेन्द्र भरसँग प्रेम सम्बन्ध राखेको र जेठ 9 गते उनीहरूलाई स्थानीयले सँगै फेला पारेका थिए। तत्पश्चात त्यस ओडाका ओडा अध्यक्ष अमरबहादुर चौधरी लगायतका समाजसेवीले ती किशोरीलाई प्रेमी वीरेन्द्र भरकै जिम्मा लगाएर घर पठाएका थिए। घरमा भित्रिएपछि वीरेन्द्र भरकी आमाले लुच्ने, कुट्ने, कपडा च्यातिदिने गरेको स्थानीयले बताएका छन्। अन्तत शनिबार सोही ओडाको रोहिणी खोलाको रुखमा ती किशोरी झुन्डिएर मृत फेला परेको देवदह इलाका प्रहरी कार्यालयका प्रहरी निरीक्षक दीपक महतले जानकारी दिनुभएको छ। छोरीको हत्या गरी सुनियोजित रूपमा झुन्डाइएको दावी ती किशोरीका बाबु बोलीराम पासीले गर्दै आएका छन्। यस घटना त्यस ओडाका ओडा अध्यक्ष चौधरीकै कमजोरीका कारण घटेको दलित अधिकार कर्मीहरूको आरोप रहेको छ। विवाहकै दिन झुन्डिएर आत्महत्या गर्न बाध्य वा झुन्डाएर मारियो, योभन्दा दुखद खबर अरू के हुन सक्छ? प्रस्तुत छ कर्णाली प्रदेशको पूरा खबर। जो बेहुला बनेर गए, लास बनेर आए। गत शनिबार साँझ प्रेमिकालाई बेहुली बनाएर घर भित्राउने सपना साँचेर जाजरकोटबाट रुकुम पश्चिम हिँडेका नवराज विकको त्यो सपना माया प्रेमका दुश्मनहरूले चकनाचुर पार्दै उनको शव यो रिपोर्ट तयार पार्ने बेलासम्म अर्थात् 4 दिनसम्म रुकुम पश्चिमको जिल्ला अस्पतालको शवगृहमा रहेको छ। उनीसँग जन्तीका रूपमा पुगेका उनका छिमेकी टीकाराम विक र गणेश ओलीको शव पनि भेरी नदीमै फेला परेको छ। जाजरकोटको भेरी नगरपालिका वडा नम्बर 4 रानी गाउँका 20 वर्षीय नवराज विकले रुकुम पश्चिम चौरजहारी नगरपालिका वडा नम्बर 8 की 17 वर्षीय मल्लकी छोरीसँग प्रेम सम्बन्ध राख्दै आएका थिए। उनकी प्रेमिकाले घरदेखि तल लिन आउनु, त्यसपछि भागी विवाह गरौँला भनेर बोलाएपछि आफूहरू नवराजले बोलाएर लिन गएको र गाउँलेको आक्रमणबाट भागेर बाँच्न सफल भएको र अहिले चौरजहारी इलाका प्रहरी कार्यालयको नियन्त्रणमा रहेका 12 जना मध्येका एक साथीले सञ्चारकर्मीहरूलाई बताएका छन्। घरमा नवराजले बोलाएर गएका मध्ये महेश कार्कीले भनेका छन्, नवराज उमेरमा मेरो दाजु पर्छन्। उनी र ठोकुरी थर्की केटीसँग उनीहरूको प्रेम सम्बन्ध छ भन्ने कुरा अलिअलि मलाई पनि थाहा थियो। शनिबार साँझ त्यही केटी लिन जाँदैछौ, आउनु पर्यो भनेर बोलाएपछि हाम्रो टोलबाट 6 जना गएका थियौँ। त्यहाँ नवराज रहेको स्थानमा पुग्दा अरू 10 जना जम्मा भइसकेका रहेछन्। त्यसपछि अरू 3 जना थपिए, 19 जना भएर त्यहाँ गयौँ। सबैलाई दाई अर्थात् नवराजले बेहुली लिन जानु पर्यो भन्दै थिए, अरू कुरा केही भनेनन्। मैले ती युवतीको घर देखेको थिएन, उनलाई चिनेको भनी थिएँ। उनको घरदेखि तल बाटोमा पुग्न साथ माथि घरबाट एक्कासी एउटी महिला चिच्चाएको आवाज आयो, साला फेरि आयो डुमहरू, तिमीहरूलाई आजै मारेर छाड्नुपर्छ भन्दै चिच्चाएपछि अरू 2-3 जना मानिसहरू पनि देखिए। उनीहरूले माथि घरबाट ढुङ्गा मुढा गर्न थालेपछि हामी भाग्यौँ। रात परिसकेको थियो। त्यस क्रममा पछाडि फर्केर हेर्दा गाउँ नै उल्टिएर आएको देख्यौँ। दायाँ बायाँ लुक्ने भाग्ने ठाउँ थिएन। भेरी नदीतिर भाग्यौँ। 19 जना मध्ये भेरी नदीमा हाम फाल्ने 11 जना थियौँ। 5 जना नदी तर्न सफल भयौँ। 7 जना बेपत्ता मध्ये अहिलेसम्म 3 जनाको मृत्यु भइसकेको छ। केही साथीहरूलाई गाउँलेहरूले कुटेर प्रहरीमा बुझाए। नदीमा हाम फाल्दा समेत माथिबाट ढुङ्गा वर्षाउँदै थिए। जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका अनुसन्धान अधिकृत प्रहरी निरीक्षक कविराज रोकाएसँग त्यस घटनाकै दिन हामीले टेलिफोन सम्पर्क गरेर घटनाका बारेमा बुझेका थियौँ। प्रस्तुत छ उहाँसँग गरिएको कुराकानी।
केटा पक्ष केटा र केटी बिचको चाहिँ अलिकति सम्बन्ध देखियो।
कहिलेदेखि सम्बन्ध रहेछ हजुर?
होइन, पहिले चाहिँ चिनजान चाहिँ अब फेसबुकबाट चिनजान भएको, उसमा चिनजान थियो, बिचमा चाहिँ हाम्रो छुट्यायो भन्ने खालको केटीले कुरा गऱ्यौँ। अनि त्यो भइसकेपछि चाहिँ अब केटाले चाहिँ उसलाई अब म चाहिँ बिहे गर्छु त्यसलाई भन्ने हिसाबले चाहिँ अनि केटाहरू सब आएर
कति कतिको कुरा हो यिनीहरू बिहा गर्न गएको?
यो हिजो
कति बजे गएको हिँडेर रहेछ घरबाट?
घरबाट हिँडेर अब बिहान अब 10-11 बजी हिँडेको थियो, बिचमा अब ढिला गर्दाखेरि माथि केटीको घरसम्म पुगेर लगभग 5:30 बजीतिर पुगेको देखियो।
यो कहाँदेखि कहाँ गएको रहेछ विवाह गर्न बताइदिनुहोस् न।
यो जाजरकोट खलङ्गादेखि उनको अब केटी ल्याउने भन्ने सोच चाहिँ मनमा भएको, तर केटा केटी बिचको चाहिँ अन्य सम्बन्धको बारेमा अरूलाई जानकारी भएन।
केटीलाई चाहिँ केटीले मलाई यो कुरा थाहा थिएन भन्छ। अब केटालाई चाहिँ अब आफूले उसको उसमा पक्षै मनमा सोचेर चाहिँ साथीहरू लिएर गएको देखियो।
अनि केटीसँग कुरा नगरिकन गएको रहेछ र?
न अब केटीले त अब केटा मान्छे पनि अब रहेन होइन, अब केटा मान्छेको डेट भइसक्यो। अब केटी मान्छेले भनेअनुसार अब हामीले त दुइटै कुरा सुनेपछि भन्ने हो। केटाले अब केटा अन्य साथीहरूसँग चाहिँ यसरी जाउँ भनेर भनेको देखियो, केटी ल्याउनु छ भनेर चाहिँ साथी उनीहरू लगेको देखियो।
कतिजना साथी लगेर गएको रहेछ?
केटाहरू चाहिँ यिनीहरूको 17-18 18जना।
18 जना यताबाट गयो। उता चाहिँ गाउँवासी को कोले लखटेको भन्ने केही पाउनु भएको छ?
त्यो को कोले लखटे भन्ने कुरो यिनीहरूले चाहिँ हामी नाम चाहिँ कसैलाई चिन्दैनौँ सर भन्छन्। अब गाउँको मान्छेहरू आएको थिए, अब धेरै थिए, अब मान्छे चाहिँ देखे पनि अलिक चिन्न सक्छौँ, तर चाहिँ नाम चाहिँ हामीलाई कसैको थाहा छैन भन्ने कुरो गरे।
के छ, केटीको षड्यन्त्र भयो कि के भन्ने लाग्छ? माइतीहरूको षड्यन्त्र भयो होला।
माइतीहरूको षड्यन्त्र भन्दा पनि कस्तो देख्यो भन्दा यिनीहरू चाहिँ केटीको उसमा घरमा गयो, केटीहरूको आमाले केही कुराहरू बोलेपछि यिनीहरू चाहिँ अब फर्के। त्यसपछि चाहिँ अब यसरी चाहिँ 15-16 जना केटाहरू यसरी त्यो भएसमा गाउँमा यसरी आए भन्ने कुरो भइसकेपछि गाउँका मान्छेहरूले चाहिँ यसरी चाहिँ गाउँमा यसरी 17-18 जना गाउँ बनाएर आउने भन्ने भएपछि गाउँलेहरूले चाहिँ उनीहरूलाई चाहिँ अब त्यहाँबाट चाहिँ लखट्न खोजे। उनीहरू भइसकेपछि माथिबाट लखट्दै जाने क्रममा उनीहरू भाग्ने क्रममा चाहिँ तल भेरीको किनारमा पुगिसकेपछि उनीहरूलाई भेरी क्रस गरेर पारी पुग्न खोजे। त्यो मध्येमा केही मान्छेहरू क्रस गरेर पारी जान पुगेकालाई ताल्लोपट्टिबाट उनीहरू नियन्त्रणमा दिए, केही मान्छे चाहिँ जान नसकेका बिचमा बसेर केही मान्छे चाहिँ त्यही बिचबाट चाहिँ बेपत्ता भएको देखियो कि अहिले चाहिँ।
अहिलेसम्म जुन बेहुला बनेर गएको केटाको मात्रै सब फेला पऱ्यो अरे हो।
हजुर हजुर,
अब कतिजना बेपत्ता पाउनु भएको छ?
पाँचजना बेपत्ता।
6 जना खोलामा पसेका रहेछन् यसको मतलब।
नै पस्न चाहिँ उनीहरू तपाईँको 7 जना मात्रै बाँकी रहेछन्, अरू सबै बसेका रहेछन्। अब ती चाहिँ 8-9 बजे पस्न त अरू चाहिँ पौडी खेल्न सक्छ। 5 जना चाहिँ पौडी खेलेर पारी पुगेकालाई पछि उनीहरूले यताबाट गएर नियन्त्रणमा ल्याएर छन् क्या।
गाउँवासीले नै गाउँवासीले नियन्त्रणमा ल्याइसकेपछि कुटपिट गरेर रहेछन् कि रहन्छन्।
नै त्यति बेला गाउँमा नियन्त्रण त पछि पुलिस गयो, तिनीहरूलाई चाहिँ कुटपिट त्यस्तो हुन पाएन। त्यति बेलासम्म
अनि यो घटनापछि अहिले त्यो एरिया कस्तो एकदम तनावग्रस्त छ के छ सर?
त्यस्तो छैन अहिले चाहिँ। यो चाहिँ घटनास्थल चाहिँ कस्तो हो भन्दाखेरि अब घटना हाम्रो रुकुम जिल्लामा घट्यो, तर चाहिँ सब चाहिँ उसमा जाजरकोटको एरियामा फेला परेको कारणले लास मुचुल्का सहितको कार्य जाजरकोट जिल्लाले गर्यो। अब उहाँहरू आफन्तहरूले पोस्टमार्टमलाई लानुभयो। अब त्यसपछि अब उहाँहरूले पछि अब त्यो पुगिसकेपछि अब उता दिनुहुन्छ कि यता आउनुहुन्छ, अब त्यो आएको।
अपडेटका बारेमा पनि हामी उहाँसँग टेलिफोन सम्पर्कमा छौँ। आफू ठकुरी र नवराज विक दलित भएकै कारण यो सम्बन्ध टुटाउन छुटाउनका लागि मल्ल परिवारले नै षड्यन्त्रपूर्वक रूपमा नवराज विक सहितका टोलीलाई हत्या गर्ने योजना बनाएको दलित अधिकार कर्मीहरूले आरोप लगाउँदै आएका छन्। तर त्यस परिवारले भने उक्त कुरा स्वीकार गरेको छैन। प्रस्तुत छ ती युवती र उनका बाबुआमासँग हिँड्दा हिँड्दै मोबाइलमा गरिएको यो कुराकानी।
के हो आउने सर, यस्तो हो क्या, त्यो केटाहरू बारम्बार आइरहेको थियो हाम्रो गाउँतिर। त्यहाँबाट हिजो तिन पटक भयो, भइसकेपछि तिमी पछि 17-18 केटाहरू थिए हाम्रो गाउँमा गएको थिएँ। गइसकेपछि तिमी केटाहरू अब यस्तो लकडाउनले गर्दा तिमीहरू किन आएको यहाँनिर, किन आयौ भनेर चाहिँ मैले झपारेँ। झपारेपछि तिमी चाहिँ झपार्यो। झपारेपछि पछि त्यो म खैरी बैरी गरेँ, के हो खैरी बैरी गर्ने भनेर गाउँ दिदीले पनि जिम्मा भइन्। भइसकेपछि हेर यिनी केटाहरू किन आएछन्, यत्रो केटाहरू आइरहेका छन् अनि भनेर चाहिँ मैले पछि तिमी केटाहरू फ्याट घरको ढिक्री भएर चाहिँ उतातिर लाग्यो।
तपाईँ केटीको आमा हो?
हजुर,
आमा हो कि तपाईँ त्यही बहिनी हो?
म केटीको आमा हो। हजुर, म केटीको आमा हो।
ए हजुर हजुर।
त्यहाँबाट मैले कराएँ कि अब यत्रो लकडाउनको बेलामा तिमी यत्रो एकदम ग्याङै बनाएर आएको, तिमी के हो अनि तिमीले सकारात्मक ठुला भएछौ अनि चाहिँ तिम्रो सानो बाटो लाग अनि भने। भनिसकेपछि तिमी केटाहरू फ्याट गएर उतातिर गए, के कसो गर्छौ ह तिमी भनेर गाउँ दिदीबहिनीले भने, हेर न अनि यिनी केटाहरू कहाँ आए यस्तो लकडाउन बेला, हेर त यस्तो पुरै मेलामा बनाएर आएको अनि भने। भनिसकेपछि तिमी केटा केटा गएर उतातिर लागे, उता जङ्गलतिर गए। गइसकेपछि मैले बुढालाई भने, बुढा त्यो अस्ति आएको केटा फेरि आएछ, 17-18 जना केटा ल्याएछ भन्दाखेरि त्यो केही नचलाउनु, तिमी कता जान्छ नि हेर्नु अनि भन्नुभयो। मैले भने बुढालाई, बुढा अध्यक्ष कता हुन्छ अनि अब यिनलाई त अब पुलिसको हातमा लगाउनु, पुलिसलाई फोन गरेर बुढा रहेछ, पुलिसलाई फोन गरेर लगाइदिनु अनि चाहिँ अब यिनलाई खोज्नु भने मैले पछि केही नचलाउनु, कता कता बस्नु भन्नुभयो। केही भन्नै भनेको पछि नै भित्रै वडा अध्यक्ष मेरो बुढा आउनुभयो। आइसकेपछि अब तिमी केटा खेततिर पाए तर बुनतिर झरे। पछि यिनी केटा कहाँ जान्छ त अनि अब यिनी केटालाई खोजेर चाहिँ अब पुलिसलाई जिम्मा लाउनु पर्छ भनेर चाहिँ गाउँका मान्छे उनीहरू झरिसकेपछि तर रोडमा आएर हेरासिङ गरे। तिनी त्यो गाडीको कछारमा छ्यापेर त्यो कछारमा तिनी उता प्रवेश गरे कि तिनीलाई हाम फाले कि त्यो भने थाहा भएन हामीलाई सर।
अनि के तपाईँको छोरी त्यहीँ हुनुहुन्छ अहिले?
मेरो नानी यहीँ छ मसँग।
फोन दिनुहोस् त।
हेलो,
हजुर बहिनी, खास चाहिँ त्यो केटासँग कहिलेदेखि चिनजान भएको थियो र तपाईँको?
पहिले भएको थियो तिनजना, अनि त्यसपछि बिचमा चाहिँ ग्याप भएर छोडेको मैले।
कति भयो उसँग चिनजान भएको?
ए उसको चिनजान भएको फागुनको महिना भएको।
भेटघाट पनि भइसकेको थियो तपाईँहरूको पहिल्यै?
उहाँ के उसको घरमा गएको थिएँ म मेलामा थिएँ, उसको घरमा गएँ अनि त्यसपछि भोलिपल्ट आइहाल्थेँ।
अनि के भन्थ्यो, विवाह गर्ने भन्ने कुरा भएको थियो?
नै केही भएको छैन विवाह गर्ने भन्ने कुरा।
त्यस दिन त बिहा गर्ने भनेर आएको थियो रे नि त त्यो मान्छे त।
कहिले हिजो खै के भयो भन्थ्यो होला सायद, म त घरमा पनि थिइनँ, घरभित्र टिभी हेर्थेँ, हल्ला खल्ला भएछ। त्यसपछि म बाहिर निस्केँ, साँझ पल्टेँ।
साँझ। अनि उसले के भन्थ्यो तपाईँलाई?
अनि त्यसको
फोन गरेको थिएन?
नै मसँग कुरै हुँदैन उसँग त।
फोन छैन र तपाईँको?
मेरो फोन छ तर म फोनै गर्दैन थिएँ।
फेसबुकमा चिनजान त भएको, पहिला फेसबुकबाट चिनजान भएको अरे होइन?
हजुर, पहिला त्यसोदेखि चिन्जान भएको, त्यसपछि मलाई चित्त नै बुझेन। अनि त्यसपछि मैले छोडिदिएँ, मैले बल्ल पनि गरिदिएँ, धम्की दियो मलाई मार्ने त के। अनि पछि मैले सिम पनि भाँचिहालिदिएँ, मोबाइल पनि छोडिदिएँ। त्यसपछि साथीहरूलाई के भन्दैछ, लकडाउन खुल्ने बित्तिकै एक दुई सयजना केटा लगेर त्यसलाई झ्याँचेर ल्याउँछ भनेर त। अनि मलाई डर लाग्यो, मम्मी यसले यस्तो यस्तो भन्छ गरे छिटो भन्नु। अनि अस्ति पनि आएको बेला हामीले यही जिपरकामा ऊ पेस गरिदियौँ। अनि हामी जिपरकामा आएर खै के गर्थ्यो, फेरि जिपरका छोडिदिएछ। अनि पछि फेरि हेर्नु हिजो आएमा त केही थाहा छैन।
तपाईँ कति यहाँ पढ्नुहुन्छ?
ए अहिले म यही हो,
हजुर?
यसी दिने हो मान्छे, यसी दिने।
अनि किन यस्तो कलिलो उमेरमै माया प्रेममा फस्नुभयो त?
अब पहिला जे भयो त्यसको लागि त सरी, अनि त्यसपछि सरी त भनिरहेको छु मैले। त्यसपछि मैले उसलाई भन्यो, धेरै सम्झाएँ, अब त आफ्नो लाइफमा जे म आफ्नो लाइफमा जिउँछु, त आफ्नो लाइफ बना, म आफ्नो लाइफ बनाउँछु भन्नु धेरै सम्झाएँ। त्यसले मान्दै नमानेर यति धेरै आन्दोलन गरिदियो,
अनि त्यही त नि कि त्यो फागुन महिनादेखि कतिपल्ट कहाँ कहाँ भेट भयो तपाईँहरूको?
भेट भएन। अनि त्यसैदेखि चिनजान भयो। मैले बर्थडेको साथीको बर्थडे विस गर्दै थिएँ, साथीको घरको माथिको मान्छे रहेछ क्या त्यो, एउटा कामुना चाहको बर्थडे विस गरिदिएको थिएँ मैले।
हजुर चाहिँ के बुवा हो? के भएको सर हिजो खास त्यो केटाहरू के कसरी आएको थिए?
हिजो लगभग लगभग 5:30 बजीको कुरा हो, साँझको 5:30।
साँझ के भनेर आएको थिए त्यो घरमा, के भन्न आएको थिए?
अब यहाँ बयान अब सरहरूले के दिनुभएको छ, अनि केटाहरूलाई समातेको केटाहरूलाई थाहा होला, त्यो भोलि थाहा होला। अहिलेको चाहिँ के हो भन्दाखेरि त्यहाँ पहिला पनि योभन्दा अगाडि पनि पुलिस कहाँ सक्दै दिँदै गरी बुझाउने काम गरिदिएको हो। अनि अहिले पनि हिजो पनि चाहिँ कति आए भन्ने कुरो यकिन गर्न सकिन्न।
हजुर
धेरै मान्छे धेरै केटाहरू आएको थिए।
हजुर।
रातको बिचमा आउँथ्यो भनेपछि सायद हामीलाई मारेर पार्थ्यो होला। अब 5:30 5-6 बजे कुरा हो। अब यसरी घर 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 घेराउ गर्ने हिसाबले भन्नुपर्दा पनि त त्यो अब उता आमासँग, त्यसको केटीको आमासँग भनासुनी पऱ्यो।
हजुर।
अनि भनासुनी परिसकेपछि उता ज्वाली के उता त्यो भनासुनी परिसकेपछि अब हल्का हल्का बराबर भइसकेपछि उनीहरू उता गए, उतातिर बाटोतिर लागे। बाटोतिर लागिसकेपछि हाम्रो अब यता कहिले नयाँ मान्छेहरूलाई आउन नदिने भन्ने छ नि हाम्रो जस्तो एकदम अहिले लकडाउनको समयमा स्थितिको कारणले। अब त्यही समाउने क्रममा अब स्थिति अब समाउने क्रममै जाँदाखेरि अब भागदौड भयो। अनि त्यसो भागदौड भइसकेपछि अब तिनीहरू चाहिँ के के भयो त्यो म यता केटीकै उता कहिले अरू केटाहरू पनि छन् कि भन्ने हिसाबले म यतै बसेँ। अनि पछि लास्टमा सकिसकेपछि मात्र गएको। अरू त्यति मलाई अरू जानकारी अरू केही थाहा छैन। अब जानकारी बुझ्ने क्रम जारी छ।
अनि त्यो अनि छोरीसँग मैले थोरै कुराकानी गर्दै थिएँ। अनि हजुरको शुभ नाम चाहिँ?
मेरो वीरबहादुर मल्ल,
वीरबहादुर मल्ल। आमाको त हजुरको म्याडमको नि?
प्रकाशी मल्ल, प्रकाशी मल्ल।
हजुर? यी कुन चाहिँ छोरी हुने नि?
यो यति मात्रै छोरी हो।
एउटा मात्रै छोरी। अनि छोराहरू छन् छैनन्?
छोरा छन् एउटा पोहोर साल ट्रकमा थिचेर मरेको, ए ट्रकले थिचेर मारेको पोहोर एउटा यही सेतीघाट खोलामा ट्रकले थिचेर मारेको
के मारे? ए त्यो ट्रकबाट? ओहो, के महिनामा हो सर पोहोर?
पोहोर तपाईँको फागुन 19 गते होला।
एउटा मात्रै छोरा?
नै एउटा छोरा भन्नुले पनि अब छोरा त बाँकी दुईवटा रहे अनि छोरी एउटा मात्रै।
ए हजुर हजुर।
कति वर्षका थिए छोरा, के नामका थिए?
सागर मल्ल भन्ने 19 वर्षको केटा।
ओहो, दुःखद घटना घटेछ तपाईँहरूकोमा भाइ।
हजुर सर, तर यस्तो हुन्छ सर, उहाँ अब जस्तै रातको बिचमा यदि केटाहरू आएर आउँथ्यो भने सायद हामीलाई केटाले मारेर पनि फाल्थ्यो होला होइन।
अह हजुर।
अब यस्तो सरकारले यस्तो लकडाउन समय दिँदा दिँदा पनि अब यस्तो जारकोटदेखि लिएर यहाँसम्म आउने भनेको त सानो मन पनि त आएन।
किन बिहा गर्छु गर्छु भनेर आएको भनेर भन्छन् नि, के हो?
सर यस्तो छ, पहिला म हजुरलाई जानकारी गर्नु पर्दा फागुन तपाईँको योभन्दा अगाडि लकडाउनको समय जस्तो चैतदेखि कति गतिदेखि सुरु 10-11 गतिदेखि सुरु भयो, त्योभन्दा अगाडि यिनीहरूको सम्पर्क थियो। सम्पर्क हुँदाखेरि पछि यसलाई सम्पर्क हुँदा हुँदै पनि पछि बिचमा यिनीहरूको केही मनमुटाव भएछ, अनि साथी साथी बन्ने क्रम भएछ, अनि सम्पर्क चलचल गर्ने साथी साथी बन्ने क्रम भइसकेपछि पछि यिनीहरूको केही मनमुटाव भएछ।
हजुर।
भइसकेपछि त्यहाँबाट तपाईँको सम्बन्ध उसको नम्बर बदलेसम्म हालिसकेपछि त्यहाँबाट तपाईँको सुरुमा फर्स्टमा के गरे भनेपछि फेरि केटाहरू आएर घरैमा 2-3 जना केटाहरू आए। रातको 10-11 बजीमा आउँदैछ भनेर उसले नेक्स्ट फोन लगाएर लेखेको छ। त्यहाँबाट त्यहाँ आएर सानसानो ढुङ्गा मुढा पनि गरिदिएको छ कोठामा।
हजुर हजुर।
अनि त्यस पछाडि हाम्रो बुढी सासु आमा भन्ने मसँगै सुतेको छोरी हो। सासु आमाले थाहा पाइसकेपछि पछि लास्टमा के गरिदिएछ भनेपछि तिनीहरू त्यहाँबाट भागेछन् कि बुढी आमा कराइसकेपछि भागेछन्।
हजुर।
बिहानखेर मैले त्यो ढुङ्गा मुढा देखिसकेपछि हाम्रो जेसी साहब जारकोट जेसी साहबलाई फोन गरेको छु।
यो कहिलेको कुरा हो सर यो?
यो तपाईँको चैतको लगभग लगभग होला हजुरको 14-15 गतेसम्मको कुरा होला है।
ए हजुर हजुर।
अनि त्यो जारकोट जेसी साहबलाई फोन गरिसके अनुसन्धान टोली पठाइएको छ घरमा। अनुसन्धान टोली पठाइसकेपछि अनुसन्धानले फेला पार्न नसकेर हाम्रै यहीँ यतै रुकुमतिर रहेछन्। बिहान बिहान चाहिँ हाम्रो केटाले फेला पारेर केटा समाति 3 केटालाई समाति ल्याएर एकदम राम्रोसँग सम्झाए बुझाएर पठाइएको छ।
अनि अहिले पछिल्लो खास चाहिँ यिनीहरूको प्रेम सम्बन्ध रहेको जातीय कारणले गर्दाखेरि बाबुआमाले
होइन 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 होइन, त्यो होइन, त्यो अहिले जातीय कुरा होइन, होइन त्यो जातीय कुरा होइन। अनि त्यस पछाडि तपाईँको अहिले मेरो छोरी 17 वर्षको छ, अनि एसएलसी दिने तयारीमा हो।
हजुर।
अनि त्यसको चाहिँ म काठमाडौँ तपाईँको बाल विज्ञान हस्पिटलमा पढाएको म उपचार गर्नु हिँड्छु, भिजै भिजै पनि छु। अनि त्यस पछाडि तपाईँको फेरि दोस्रो चरणमा यो वैशाख 17 गतेको कहानी। त्यस पछाडि पछि त्यहाँ गयो, फेरि त्यहाँ केटाहरू 3जना केटाहरू लिएर गएछ। गइसकेपछि पछि फेरि त्यसको नट भन्ने हुन्छ नि तर हातमा लगाउने, त्यस पछाडि औषधि हुन्छ नि एउटा प्रयोग गर्ने औषधि नसा रूपमा, त्यो समेत फेला पारेर हामी चौधरी इलाकालाई जिम्मा दिएको।
भनेपछि केटा एक कोरोमा प्रेममा परेको रहेछ के?
हजुर
केटो एक कोरो एक्लो एक कोरो प्रेममा पऱ्यो केटो मात्रै एकाङ्ग।
केटो एक बुझाइमा केही छ एकपल्ट उसले धिकार गरिसकेपछि नि उसलाई कुनै सम्पर्कबाट हेर्न नसकेपछि उता एकुरैमा त्यसलाई पानी भित्र गए पनि शुक्रदिनमा भन्ने चाहिँ मैले बाहिरबाट सुन्नमा आयो।
अनि मैले
200-300 केटा लिएर पनि त्यसलाई झ्यापेर ल्याउँछ भन्ने बाहिरबाट हल्ला मात्रै सुनिएको छ।
कति टाढा पर्छ त्यो तपाईँको घर र त्यो केटाको घर?
त्यो जारकोटदेखि लिएर हाम्रो चाहिँ रुकुम भनौँ न, जारकोटबाट सिधै वारी साइडतिर पर्छ। त्यो जातीयको कुरा होइन है सर, फेरि यो।
त्यो परिवारले यस्तो दाबी गरे पनि मृतक नवराजकी आमाले भने पेटमा बच्चा छ भनेको समेत सुन्नु परेको कुरा सुनाउनुहुन्छ। प्रस्तुत छ मृतक नवराज विककी आमा, उनका बाबु, उनकी दिदी र एकजना छिमेकीसँग गरिएको टेलिफोन कुराकानी।
म उसको दिदी हो, सरिता विक।
के छ तिनीहरू दुईजना बीच माया प्रेम बसेको तपाईँलाई थाहा छ?
थाहा थियो सर, इलेक्सन पनि धेरै थियो। त्यो 2-3 पटक हाम्रो घरमा आएर बसेर पनि गयो। अनि त्यसपछि त्यसले उहाँ बोलाएर रहेछ, अनि आइज भनेर बोलाएर रहेछ। जाँदाखेरिमा बिच बाटोमा पुग्न नपाउँदै, तिनीहरूको घरमा पुग्न नपाउँदै त्यसको आमाले देख्न बित्तिकै मऱ्यो। अनि फेरि आयो अनि मारेर फालिदिने भनेर भन्दाखेरि भनेर रहेछन्। त्यसपछि त्यो भन्दाखेरि वडा अध्यक्षको सम्पर्कमा वडा अध्यक्षले पुरै मान्छेहरू खेरेर गाउँभरिले पिटेर रहेछन् सबैलाई। आधालाई मारेर भेरीमा हाल्दै रहेछन्, आधा तैरिन लागेको साथी पुरै हानेर मारेर रहेछन् सबैले।
घरमा आएको थाहा छ तपाईँलाई पक्का? को चाहिँ आएको हो?
आयो के हो पक्का थाहा छ, नपत्याए समाजहरूलाई पनि सोध्न सक्नुहुन्छ हजुरहरूले, पुरैलाई थाहा छ। अनि फेसबुकहरूमा पनि हेर्न सक्नुहुन्छ, पुरै फोटोहरू सबै छ त्यसको बारेमा डिटेल छ। अनि कल रेकर्डहरू पनि सुन्न सक्नुहुन्छ हजुरहरूले टेलिकममा गएर।
पुरै कल रेकर्डमा माया प्रेम गर्ने लामै समयको फागुन महिनामा पुसदेखि हो त्यहाँ।
पुसदेखि हजुर, हजुर मङ्सिरको महिना पहिला महोत्सव लागिरहेको थियो त्यो कुदुमा।
त्यति बेला अनि खेलाडी थियो हाम्रो भाइ, त्यति बेला चाहिँ खेल खेल्न गएको बेला त्यति बेला चिनजान भयो रहेछ। त्यसको महिना हाम्रो घरमा आएँ, यहाँ अनि मौसम लागिरहेको थिएन। अनि त्यसपछि फेरि भाइको बर्थडे पनि आयो, 4-5 दिन बसिसक्यो। पछि हाम्रो बुवा मम्मीले भन्नुभयो, नानु तिमी कसको छोरी हो यताउता, अनि भन्दाखेरि अनि यस्तो यस्तो भनेर भन्यो। त्यसले पछि हाम्रो मम्मीले भन्नुभयो कि हामी त दलित हो, अनि तिमी मल्ल ठकुरीको छोरी रहेछ, अनि त्यस्तो हुनाले त तिम्रो बुवा मम्मीले स्वीकार्नुहुन्न हामीलाई, अनि त्यही भएर नानु यस्तो नगर भन्दाखेरि त्यो केटीले के भन्यो, मेरो बुवा मम्मी माओवादी हो, अनि स्वीकार्नुहुन्छ, त्यस्तो नमान्छु हजुरहरूले, 8 वर्षपछि हाम्रो बिहा हुन्छ पनि भन्यो त्यो केटीले।
कहिले बिहा हुन्छ अरे?
8 वर्षपछि बिहा हुन्छ हाम्रो, हजुरहरू चिन्ता नगर्छु भन्यो त्यो केटी। आखिरी बोलाएर ज्यान हाल्यो त्यसले। ज्यान हाल्नको कारण के थियो, यतादेखि चाहिँ एउटा केही पनि बोलेर त्यसको आमाले देख्न त्यो अन्तर्जातिको के कानुनै लाग्दैन र कस्तो त्यो बोलाउन आए बित्तिकै दलितहरू अनि मारेर फालिदिने हो भन्न आए बित्तिकै त पुरा गाउँको केटाहरूले आक्रमण गरेर 200-300 जनाले अनि वडा अध्यक्ष सहित सबै मिलेर मारेर फालेर रहेछन्। आधा 7 जना भेरीमा झ्यामझ्याम हाम फाल्दाखेरि पनि भेरी तर्न नपाउँदै ढुङ्गाले हानेर सबलाई मारिसकेका रहेछन्। 2 जनाको मात्रै शव भेटिएको छ, 5 जना बेपत्ता छन्। हामीले जसरी हुन्छ पछि न्याय पाउनुपर्छ, अरू हामीलाई थाहा छैन, नत्र पनि हामी लास पनि बुझ्दैनौँ, पोस्टमार्टम पनि हुँदैन, जे हुन्छ तपाईँहरूले गर्ने, हामी केही थाहा पाउँदैनौँ।
घटना अत्यन्तै निन्दनीय भएको र गम्भीर छानबिन गरी दोषी उप कडा भन्दा कडा कारबाहीको माग गर्दै राष्ट्रिय दलित साझा नेटवर्क नेपालको केन्द्रीय कार्यालयले माग गरेको छ। केन्द्रीय अध्यक्ष गणेश विश्वकर्माद्वारा हस्ताक्षरित विज्ञप्ति मार्फत यस्तो माग गरिएको हो। जनयुद्धकै उद्गम थलो रुकुम रोल्पामै जातीय विभेदको यति ठुलो ज्यादती हुनु थप चिन्ताको विषय हो र यो घटना असाध्यै निन्दनीय छ। दोषीलाई जन्मकैद हुनुपर्ने हाम्रो माग छ, अध्यक्ष विश्वकर्माले भन्नु भएको छ।
अब रुकुम पश्चिममा जुन अन्तर्जातीय सम्बन्ध, अन्तर्जातीय प्रेम सम्बन्धलाई उनीहरूले चाहिँ विवाहमा परिणत गर्ने गरिकन दुवैको सहमति अनुसार नवराज विश्वकर्माले उनलाई बिहा गर्नका लागि उनकै प्रस्तावमा जाने दिन जाँदा जुन खालको घटना घट्यो, यो घटना अत्यन्तै जाने निन्दनीय छ। जुनसुकै बहानामा यो भए पनि अब त्यो घटनाले के देखायो त भन्दाखेरि मानव अधिकारको पर्सपेक्टिभबाट, अरू चाहिने सामाजिक न्यायको पर्सपेक्टिभबाट त्यो मान्छे जसलाई उनले नवराज लगायतका मान्छेलाई मारे, त्यो मारे बापत उनीहरूले आजीवन कारावास जानुपर्ने हुन्छ, जन्मकैद गर्नुहुन्छ। जन्मकैद रोज्ने, सर्वस्व हरण चाहिँ रोज्ने, तर आफ्नो छोरीले चाहिने एकजना चाहिँ नवजवान युवासँग मन पराएको केटासँग चाहिने बिहा गर्न नदिने, यो जुन संस्कृति रीतिथिति र संस्कृतिलाई चाहिने जोगाउने जुन यो आत्मघाती जुन निर्णय हो, त्यो निर्णय एकदम समाजलाई चाहिने त्यो अधोगति ल्याउने खालको हो। अर्को कुरो चाहिने जनयुद्धको कर्मथलो एउटा चाहिने सुरुवात थलो चाहिँ भएको रुकुम जस्तो जिल्लाबाट जुन घटना घट्यो, यसले सिँगै दलित मुक्ति आन्दोलन अथवा जाने जुन 10 वर्षको जनयुद्ध, अहिले हामीले चलाएको मानव अधिकार सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई खण्डित बनाएको छ। अब जुनसुकै पक्षको गल्ती कमजोरी जेसुकै भए पनि मान्छेलाई मार्ने कुरा चाहिने यो चाहिने अब मृत्युदण्ड भनेको चाहिँ हाम्रो संविधानको मानव अधिकारको यो विरोधी कुरा हो। त्यस कारणले गर्दाखेरि चाहिने त्यो घटनाको सत्य तथ्य छानबिन हुनुपर्दछ। सङ्घीय संसदले एउटा छानबिन समिति बनाएर त्यो समितिको चाहिने सत्य तथ्य छानबिन गरेर त्यसलाई चाहिने अन्त यस्तो घटना नघटोस् भन्नका लागि चाहिने आवश्यक पहल गर्नुपर्छ भन्ने लाग्छ।
यो रिपोर्ट तयार पार्ने बेलासम्म भर्खरै मैले प्रहरी सम्पर्क राखेका थिएँ। जुन युवती, उनको बाबु र आमा अहिले प्रहरी नियन्त्रणमा रहेछन्, भर्खरै मैले जानकारी पाएँ। यहाँहरूले सशक्त रूपमा यो घटनालाई उठाउनुहुन्छ?
होइन, यो घटना त अब कुनै पनि हालतमा अब जस्तै अब अजित मिजा भन्ने चाहिँ काभ्रेका मान्छे चाहिँ गरी अन्तर्जातीय विवाह गर्ने नामबाट मारी, उनको लास अहिलेसम्म चाहिँ दलित मुक्ति आन्दोलनले बुझेको छैन, उसको बुवा आमाले बुझेको छैन, टिचिङ हस्पिटलमा चाहिने राखिएको छ। त्यस कारणले गर्दाखेरि यो घटना त त्योभन्दा पनि गम्भीर घटना। अब दुईजना मान्छे त मारिसके, अरू बाँकी चारजना मान्छे बेपत्ता छन्। अब उनीहरूको घरका चाहिने अब बुवा आमालाई कति चाहिने अब असुरक्षा होला, अब त्यो सहजै अनुमान गर्न सकिन्छ। अनि अब उनीहरू उजुर दिन समेत चाहिँ अब प्रहरीले किटानी जाएर आएको छैन भन्ने ढङ्गले चाहिँ त्यो खोजिरहेको छ भन्ने कुरा बुझिन्छ। यत्रो ठुलो घटना घटिसकेपछि चाहिँ उहाँहरूलाई उजुरी दर्ता गर्नुपर्ने खालको चाहिँ जुन खालको चाहिँ यो भनौँ न एउटा पद्धति प्रणाली मात्रै खोजेर चाहिँ बस्ने जुन खालको चाहिँ ऊ देखिन्छ। अरूले त्यस्तो अन्याय गरेको भए सिधै समातेर चाहिँ खोरमा हाल्थ्यो होला। अब उल्टै चाहिँ हिजो चाहिँ 10 जना मान्छे चाहिँ बेपत्ता भएको छन्, उल्टै तिनै समूहका 10 जना मान्छे उनीहरूले पक्राउ गरेर राखेका छ होइन।
हजुर।
त्यसले गर्दाखेरि यो जुन अन्यायपूर्ण चाहिँ व्यवहार हुँदैछ समाजमा, त्यसका लागि चाहिँ हामी चाहे त्यो पार्टी जेसुकै भए पनि हामी चाहिँ यो घटनालाई चाहिँ गम्भीर रूपमा चाहिँ लिन्छौँ।
नेपाल राष्ट्रिय दलित मुक्ति संगठनका केन्द्रीय कमिटी सहसंयोजक तथा पूर्व मन्त्री दलजित विश्वकर्माले पनि त्यस घटनाका विषयमा जिल्ला स्थित सबै पक्षसँग आफूले समन्वय गरेर घटनाको छानबिन गर्दै दोषीलाई कडा कारबाहीका लागि आफूहरूले पहल गरेको बताउनु भएको छ।
एउटा निन्दनीय घटना नै हो होइन, निन्दनीय घटना हो यो। कोरोनाको कहर, लकडाउनको बेला यो घटना घट्यो, यो असाध्यै भर्खर योग्य र निन्दनीय।
हजुर।
अब सम्म यो घटनाबाट नगराज विकको छ भने भने अर्को बेपत्ता भएका मध्येहरूबाट अब एकजना चौरदारी एक निवासी टिकाराम विश्वकर्माको शव फेला परेको छ जाजरकोट छेडाघाटमा। अनि अरू बाँकी अझै चारजना चाहिँ बेपत्ता छन्, खोजी कार्य जारी छ। प्रहरी सहित स्थानीयहरूले पनि खोजी जारी गरेका छन्। अनि यता पक्ष खास गरेर पुष्पा मल्ल सहितको उनको आमा बुवा र छिमेकी केही 6-7 जनालाई अहिले प्रहरी कार्यालय नियन्त्रणमा लिएको छ र अनुसन्धान जारी रहेको छ।
हजुर।
अनि त्यसपछि थप अब अनुसन्धानको लागि दोषीहरूलाई पत्ता लगाउनको लागि थप फोर्ससहित घटनास्थलतर्फ प्रहरीहरू परिचालन भएका छन्। त्यहाँ चाहिँ विभिन्न सङ्घ संस्था र पार्टीको तर्फबाट पनि यसलाई गम्भीरताका साथ उठाइएको छ घटना। घटनास्थल चाहिँ अब जाजरकोट र रुकुमको बिचमा भेरी नदीको किनारमा र भेरी नदीमा केही बेपत्ता भएको यो घटना रह्यो। त्यसले गर्दा जे घटना भए पनि यो यति बेला घटेको जुन घटना हो यो सिरियस गम्भीरतापूर्वक लिनुपर्छ। कुनै उत्तेजना उत्तेजित भएर होइन, फैलाएर होइन। हामीले यो जनयुद्धको केन्द्रबिन्दु जनथलोमा भएको हुनाले अब रुकुम रोल्पा जस्तो ठाउँहरूमा यस्ता घटनाहरू चाहिँ प्रश्रय पाउनुहुन्न। यो घटना उचित छानबिन गर्नुपर्छ। न्यायको लागि चाहिँ पीडितलाई न्याय दिलाएरै छोड्नुपर्छ भने पीडकलाई कारवाही गरेरै छोड्नुपर्छ। यसको लागि अहिले भर्खरै हिजो मात्रै त्यहाँको सरकारमा नेतृत्व गरिरहेको पार्टीको हैसियतले पनि त्यहाँ प्रदेश नम्बर भन्दा गण्डकी यो कर्णाली प्रदेशका कर्णाली प्रदेश अन्तर्गत रुकुम पश्चिम अध्यक्ष हाम्रो गोपाल शर्माजीले एउटा प्रेस वक्तव्य जारी गर्नुभएको छ। त्यसले गर्दा त्यहाँ प्रदेश सदस्य चन्द्रलाल विश्वकर्माको नेतृत्वमा यो सत्य तथ्य पत्ता लगाउन र अनुसन्धान गर्नको लागि ऊ पनि बनाएको छ, एउटा छानबिन समिति पनि बनाएको छ होइन। छानबिन समिति जसले आजैदेखि कार्यक्रममा छ। भर्खरै मैले उहाँहरूसँग पनि कुराकानी गरेको छु। जिल्ला प्रशासन कार्यालयका डिएसपीसँग पनि भर्खरै कुराकानी पनि भयो। अनि पार्टी नेतृत्वसँग पनि अहिले भर्खरै भएको छ र सबै पार्टी सङ्घ संस्थाका साथीहरूले पनि उक्त घटनालाई निकै सिरियसली लिएका छन्, जिम्मेवार तरिकाले लिएका छन्। त्यसले गर्दा दोषी कुनै पनि हालतमा उम्कन नपाओस् र निर्दोष पीडितहरूले न्याय पाउनुपर्छ, त्यो धारणा चाहिँ हामी सबैको हो। यति बेला निकै ठुलो जघन्य आपराधिक घटना घटेको छ। यो घटनाको छानबिन हुनुपर्छ भन्ने कुरा नै सबैभन्दा ठुलो कुरा हो। त्यो प्रक्रियामा हामी सिरियसली लागेका छौँ।
पक्कै पनि गम्भीर रूपले यस घटनाको छानबिन गरिनुपर्छ र दोषीलाई कदापि उम्किन दिइनुहुन्न। यस घटनाले स्वदेशमा रहेका दलित समुदायलाई मात्र होइन, विश्वभर रहेका दलित समुदाय र जातीय समानताका पक्षधर हरेक समुदायका मानिसहरूको मन छोएको छ, मुलुक रोएको छ। मुलुक गणतान्त्रिक बनेपछि पनि यस्तो घटना घटाउने जो कोहीलाई कडा भन्दा कडा कारबाही गरियोस्। यस्तो निर्लज्ज र डरलाग्दो घटनाको शिकार आगामी दिनमा अरू कोही हुन नपरोस्। गुल्मीमा पनि केही दिन अघि एकजना नेपाली थरका युवासँग छेत्री थरकी युवती बीचको प्रेम सम्बन्ध पनि छुटाइएको जानकारी प्राप्त भएको छ। उनै दलित समुदायका युवासँग गइसकेकी युवतीलाई उनीबाट खोसेर चोख्याउँदै फर्काइएको पीडा ती युवाले सुनाएका छन्। साँचो माया गर्नेहरू परिवारको पन्जाबाट सुरक्षित हुनुहोस् र बन्देजको फलामे ढोका गर्ल्याम गुर्लुमै ढलाउने साहस पनि बटुल्नुहोस्, तर उमेर नपुगी त्यस्तो कार्य नगर्नुहोस्।
युवतीको उमेर 19 वर्षभन्दा कम छ भने परिवारजनले सहजै फर्क्याउन सक्छन्। उल्टै बलात्कारको मुद्दा दिएर जेल कोच्न पनि सक्दछन्। यसप्रति भने सचेत हुनुहोला भन्दै आजलाई ओजेलका खबरबाट बिट मार्ने बेला भइसकेको छ। बिट मार्नु पूर्व ओजेलका खबर सहयोगी सुमन पाण्डे र अनिल खत्रीलाई पनि विशेष धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक प्रेम सुनार बिदा चाहन्छु। नमस्ते।